77 जिल्लाकै सिडिओलाई गृह मन्त्रालयको 21 बुँदे निर्देशन। कोदालो प्रहारबाट 2 कर्मचारी सहित 3 जना घाइते। रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा हुँदा पनि निर्देशन दिन भने छोडेनन्। मुलुकलाई थप निराशाको बाटोमा जान नदिन गठबन्धन भत्काएको शङ्कर पोखरेलको दावी। लाइसेन्सका लागि निरोगितामा प्रमाणपत्रमा हुँदै आएको सिन्डिकेट लुम्बिनीमा तोडियो। डिजिटल मुद्रा ल्याउन कानुन संशोधन गरिँदै। 5 वर्षमा 5 खर्ब बराबरको सफ्टवेयर निर्यात गर्ने गरी IT क्षेत्रलाई प्राथमिकता दिँदैछु। अर्थमन्त्री वर्षमान पुन पूर्व सूचनालाई व्यवस्थित विकास गर्नुपर्ने मन्त्री शक्तिबहादुर बस्नेतको दावी। योजना आयोगको रिक्त सदस्यमा 4 जनालाई नियुक्त। आफूमाथि अनुसन्धान राजनीतिक स्टन्ट मात्रै भएको विनोद चौधरीको दावी। नेकपा माओवादी केन्द्रीय सदस्य राम शर्माले छाडी पार्टी। ललिता निवास जग्गा प्रकरणमा बाबुराम भट्टराई मुछिएपछि गृह मन्त्रालयले थाल्यो फाइल पल्टाउन। माधवकुमार नेपालदेखि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसम्म मुछिने सङ्केत। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भुटान भ्रमण स्थगित। सुन तस्करी प्रकरणमा पक्राउ परेका कृष्णबहादुर महराको बयान आज पनि जारी रहने। म्याद थपका लागि अदालत लगिँदै पूर्व सभामुख महरा बिहान डिस्चार्ज, बेलुका भर्ना। सुनकाण्डमा बयान। सहकारी ठगी प्रकरणको चारैतिरबाट विवादमा मुछिएका रवि लामिछानेलाई किन जोगाउँदैछन् ओली प्रचण्ड? प्रचण्ड सरकारको 14 महिनामा 3वटा साझा न्यूनतम कार्यक्रम, छैन कुनै भिन्नता। गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति गैरजिम्मेवार भएको पूर्व अर्थमन्त्री प्रकाश शरण महतको भनाई। महरा पक्राउप्रति बाबुराम भट्टराईको आशंका, आफूले पालेको खसी काटेर चोकिन खोजेको त होइन। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि निर्देशनमा प्रहरीका पेट्रोल पम्प 24 घण्टा खुल्ला। बेपत्ता पुरुषको एकजनाको शव फेला। प्रश्नपत्र निर्माणमा चरम लापरवाही। कक्षा 6 र 7 को एउटै प्रश्नपत्र, रङ मात्रै फरक। सरकारी 10 रोपनी जग्गा हडप्ने विनोद चौधरीका तिनै भाइ जेल चलान हुन सक्ने, यस्तो छ गृह मन्त्रालयको तयारी। खन्तीको टाउकोमा हानेर साथीको विवश रूपमा हत्या। नेपाल प्रहरीका 141 डिएसपीको सरुवा। देशभर 3224 विपदका घटना, 312 जनाको मृत्यु, 1111 जना घाइते, 9 जना अझै बेपत्ता। रुसले मृत्यु भएका नेपालीको शव पहिचान गर्न आफन्तको DNA माग्यो। र शिक्षक सरुवा पारदर्शी बनाउन मापदण्ड बन्दै हतला त चलखेल, शिक्षा मन्त्रीको यस्तो निर्देशन। घाँटी रेटिएको अवस्थामा एक किशोरीको शव फेला, कसले गर्यो? एसीको सबै तयारी पुरा, जापानबाट परीक्षा दिने 23 जना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बैतडी जिल्लामा कोदालो प्रहारबाट 3 जना गम्भीर घाइते भएका छन्। डिलासैनी गाउँपालिका 7 धामी गाउँका 62 वर्षीय किशन सिंह धामीको कोदालो प्रहारबाट उनकी 56 वर्षीय श्रीमती पार्वती धामी, दशरथचन्द नगरपालिका 9 घर भएका डिलासैनी गाउँपालिका उद्यम विकास शाखा प्रमुखका रूपमा कार्यरत 29 वर्षीय सुभाष कलौनी र डिलासैनी गाउँपालिकामा कार्यालय सहयोगीका रूपमा कार्यरत 26 वर्षीय देवराज भट्ट घाइते भएका छन्। बिहिबार बिहान 9 बजे किशनले आफ्नी श्रीमतीलाई कोदालो प्रहार गरेको र त्यसपछि उनकै घरमा डेरा गरी बसिरहेका कलौनी र भट्ट माथि पनि कोदालो प्रहार भएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। घाइते 3 जनाको अहिले स्थानीय स्वास्थ्य चौकीमा उपचार भइराखेको छ। उनीहरूको अवस्था गम्भीर रहेकाले थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ लैजाने तयारी भइरहेको प्रहरी नायब उपरीक्षकले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुनले विदेश पलायन हुने युवा जनशक्ति रोक्न IT क्षेत्रलाई सरकारले बजेटको सिद्धान्त र समावेश गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै अर्थमन्त्री पुनले यस्तो बताएका हुन्। उनले गत वर्षमा मात्रै 76 अरब बराबरको सफ्टवेयर निर्यात भएको अवस्था रहेको भन्दै IT क्षेत्रलाई राज्यले प्रमुख प्राथमिकता दिने प्रतिबद्धता जनाए। उनले युवाहरूलाई मुलुकभित्र स्वरोजगार बनाउने र युवा विदेश पलायनबाट रोक्ने गरी सरकारले कार्यक्रम ल्याउने बताएका छन्। अर्थमन्त्री पुनले आगामी वर्षमा नेपालले 5 खर्ब बराबरको सफ्टवेयर नेपालमा निर्यात गर्न सक्ने अवस्था रहेको उनको भनाइ छ। त्यसै अनुसार सरकारले युवालाई आइटीमा लगानी गर्ने योजना रहेको उनले जानकारी दिए। अर्थमन्त्री पुनले वार्षिक 10,000 भन्दा बढी नेपाली युवा आइटीमा काम गरिरहेको पनि दावी गरेका छन्। उनले IT क्षेत्रले युवा विदेश पलायन रोक्ने र देशभित्रै रोजगारी सिर्जना गर्ने र कुनै पनि अवरोध बिना स्वतन्त्र रूपमा निर्यात गर्न सक्ने भएकाले प्रमुख प्राथमिकतामा सरकारले राखेको बताएका छन्। मन्त्री पुनले भने गत वर्ष आर्थिक 76 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको छ। आगामी वर्षमा हामी 5 खर्ब बराबरको सफ्टवेयर नेपालबाट निर्यात गर्न सक्ने अवस्था छ। वार्षिक 10,000 युवा प्रविधि क्षेत्रमा दक्ष जनशक्तिको रूपमा आइरहेका छन्। युवा विदेश पलायनको डरलाग्दो अवस्था रोक्न देशभित्रै रोजगारी सिर्जना गर्ने र कुनै पनि अवरोध बिना स्वतन्त्र रूपमा निर्यात गर्न सक्ने प्रविधिको क्षेत्रलाई प्राथमिकतामा सरकारले राखेको छ। बजेट निर्माणलाई सबैको सहयोगमा सुधारको प्रयास भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद एवं उद्योगी विनोद चौधरीले सरकारले उद्यमी र लगानीकर्तामाथि राजनीतिकरण गरेको आरोप लगाएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएपछि बिहिबार सरकारी वकिल कार्यालयमा उपस्थित भई बयान दिइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सरकारले उद्यम र उद्यमी तथा करदातामाथि राजनीतिकरण गरेको आरोप लगाएका हुन्। उनले राज्यले आफू जतिको व्यक्तिमाथि समेत राजनीति गरिरहेको भन्दै नेपाल र विश्वभर रहेका नेपाली युवा, नेपालका उद्यमी, रोजगारदाता, करदाताहरूले आफ्नो मनमा कुन सन्देश लिएर लगानी गर्दछन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने चेतावनी दिए। हिजो गोप्य पत्रको नाममा म संसदमै थिएँ। संसदमा हुँदाहुँदै 3 मिनटभित्र त्यहाँ अनुसन्धानको बारेमा जानकारी गराइएको पत्र जुन रूपले देशभरका सबै सञ्चार माध्यमहरूमा रङ्गिए, त्यसबाट यो स्टन्ट के उद्देश्यका लागि गरिएको भन्ने कुरा स्पष्ट भएको स्थिति छ। मैले यो विषयमा कुरा उठ्ने बित्तिकै मेरो भाइ माथिको अनुसन्धान सुरु हुने बित्तिकै दलको बैठकमा आफ्ना संक्षिप्त कुरा राखेँ, जुन पब्लिकल्ली बाहिर आए। म माथिको अनुसन्धानको कुरा चल्ने बित्तिकै मैले रोस्टममा उभिएर देशको नीति निर्माण गर्ने, ऐन कानुन बनाउने र सरकारै पनि बनाउने सबैभन्दा महत्त्वपूर्ण फोरममै निर्वाचित प्रतिनिधि सभाको सदस्यको हैसियतले आफ्नो कुराहरू राखे। उनले भने मलाई यहाँ आउन मौखिक रूपमा जानकारी गराइयो। म एउटा जिम्मेवार व्यक्ति, जिम्मेवार राजनीतिकर्मी भएको हैसियतले म यहाँ सहयोगमा उपस्थित भएको हुँ, चौधरीले भने। उनले आफूले उद्यमी भएर काम गरेको 45 वर्ष बितिसकेको भन्दै आफ्नो चरित्रको सर्टिफिकेट स्टन्ट गर्नेहरूलाई बुझाउन आवश्यक नरहेको चेतावनी दिए। उनले भने मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। म फेरि पनि यस्ता प्रकारका गतिविधिहरूबाट निजी क्षेत्रलाई, उद्यमीलाई, लगानीकर्तालाई विशुद्ध राखिदिनुपर्छ। राजनीतिक आफ्ना फोरम छन्, आफ्ना तरिका छन्। म पनि नवलपरासी पश्चिमबाट विकासको फोरममा म प्रत्यक्ष निर्वाचित सांसद हुँ। यी दुई कुरालाई कहिले जोडेको छैन र भोलिका दिनमा पनि गर्ने छैन, रवि लामिछानेमाथि उनले आक्रोश पोख्दै भने। यस्तै उनले राज्यले सत्ता गतिविधिबाट निजी क्षेत्र, उद्यमी, लगानीकर्तालाई विशुद्ध राख्न आवश्यक रहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरसँग बयान लिन सुरु भएको छ। यही चैत्र 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ गरिएका महरामाथि हिजो बुधबारदेखि मात्रै बयान लिन सुरु भएको जिल्ला प्रहरी कार्यालय वकिल कार्यालय काठमाडौँले जनाएको छ। कार्यालयका प्रमुख सन्देश श्रेष्ठले महरासँग हिजोदेखि बयान सुरु भएको र आज पनि बयान लिइरहेको जानकारी दिए। उनलाई काठमाडौँ जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएको छ। अस्पतालमा राखेर अनुसन्धान अघि बढाउन अदालतबाट आदेश भएपछि उनलाई नर्विक अस्पतालमा राखिएको छ। निजलाई सीआईबीको नियन्त्रणमा राखेर अनुसन्धान गर्न दिएको म्याद आज समाप्त हुने भएकाले बयान र अनुसन्धान नसकिए पुनः म्याद थप गरिने सीआईबीले तयारी थालेको छ। गत साउन 2 मा ब्रेक्सुमा लुकाएर ल्याइएको 61 किलो सुन र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग उनको नाम जोडिएको छ। त्यसबेला सीआईबीले उनीसँग बयान कागज गरेर मात्रै छाडेको थियो। यो प्रकरणमा महराका छोरा राहुल गत भदौ 23 गते नै पक्राउ परिसकेका छन्। राहुल पूर्वपक्षमा थुनामा छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओलाई 21 बुँदे निर्देशनसहित परिपत्र गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री स्तरीय निर्णय गरी सिडिओलाई निर्देशन दिएका हुन्। निर्देशनमा शान्ति सुरक्षा, सेवा प्रवाह, सुशासन, नियमन, समन्वय र सहजीकरण गर्नुपर्ने विषय समावेश छन्। सिडिओहरूलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रण गर्न निर्देशन दिएको छ। त्यस्तै जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न कार्ययोजना बनाउन पनि भनिएको छ। 3 महिने अल्पकालीन कार्ययोजना बनाएर गैरकानुनी गतिविधि निस्तेज पार्न निर्देशन गरिएको छ। सामाजिक सञ्जाल मार्फत अनर्गल आधारहीन भ्रामक सन्देश प्रचार प्रसार गर्ने, जातीय संस्कृति सद्भाव भड्काउने, राष्ट्रिय एकता, व्यक्तिको गोपनीयताको हक अतिक्रमण लगायत गर्ने कार्य नियन्त्रण गरी दोषीलाई कारवाही गर्न पनि रविले निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने काङ्ग्रेसको प्रष्ट अडान रहेको बताए। राजनीतिमा नैतिकताको खडी रहेको भन्दै उनले सहकारीमा आफै दोषी देखिएका लामिछाने तालुकदार मन्त्रालयको जिम्मेबाट राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नुपर्ने जनाएका छन्। विवादमा तानिएपछि यसअघि धेरैले पद त्यागेको अवस्था छ। उदाहरणका लागि इतिहास हेरौँ। रामशरण महत, जनार्दन शर्मा, गोकुल बास्कोटा, कृष्णबहादुर महराले पद छाडेर सहयोग गर्नुभएको थियो। उनले आक्रोश हुँदै भने बुधबार बिटोलमा जीपी कोइराला स्मृति प्रतिष्ठान रूपन्देहीको भवन शिलान्यास कार्यक्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेले जोगाउने प्रपञ्चमा लागेको आरोप समेत लगाए। संसदमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीको बचाउ गर्दै बोलेको कुरामा कुनै पनि सत्यता नभएको स्पष्ट पारेका छन्। कोइरालाले टीआरसीलाई राजनीतिक लेनदेनको विषय बनाएको भन्दै असन्तुष्ट जनाए। पीडितलाई नजरअन्दाज गर्न नसकिने र अन्तर्राष्ट्रिय समुदायले पनि यसबारेमा उठाएका सवाल सुन्न माओवादी तयार छ कि छैन भन्ने प्रश्न गर्दै सत्ताको मलमलाई गरेर टीआरसी नटौँगिने चेतावनी दिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बदनाम भएको व्यक्तिको सहयोग लिएर सत्ता पक्षले जनताको अपमान गरेको समेत बताए। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्र नेकपा एमाले पार्टीमा गृहमन्त्री बन्न सक्ने कोही नभेटेको हो भन्दै उनले प्रश्न समेत तेर्साए। उनले मुद्दा लागेको व्यक्तिलाई उपप्रधान एवं गृहमन्त्री बनाएर सरकारले जनताको अपमान गरेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफ्ना जालसाजीहरू लुकाउन गृहमन्त्री नै हुनुपर्ने माग राखेको पनि उनको आरोप छ। दोषीलाई उम्काउने भने मुलुकको दुर्गति हुने बताउँदै उनले गृहमन्त्रीको गल्ती र कमजोरी रहेको कुरा हरेक नागरिकलाई जानकारी रहेको बताए। गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालय नै रोज्नुको कारण सहकारी हिनाबिनाको रकम राफसाफ गर्न रहेको उनको आरोप छ। नेकपा एमाले भित्र पनि कोही रहेनछ, यो त वास्तवमा नेपाली जनतामाथि अपमान हो नि। त्यस्तो मुद्दा लागेको मान्छे दोषीलाई उम्काउने हो भने मुलुक के हुन्छ? उनले भने गल्ती कमजोरी भएको छ। वर्तमान गृहमन्त्रीको 84 तिक्रम गरेर उहाँलाई गृहमन्त्री नै हुनुपर्ने, त्यो सहकारीबाट आफूले उडाएको रकमलाई राफसाफ पार्ने हो। गलत र भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन नसकिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका पूर्व डीआईजी रासपाका नेता रमेश खरेलले आफू संलग्न पार्टी रासपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको आलोचना गरेका छन्। उनले सहकारी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदै हुँदा लामिछाने गृहमन्त्री बनेको भन्दै नैतिकताको प्रश्न उठाए। रासपामा प्रवेश गरे पनि निष्क्रिय रहेका खरेलले पछिल्लो समय एउटा निजी टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँदै आएका छन्। उक्त कार्यक्रमको पछिल्लो एपिसोडमा उनले सुन तस्करीमा पक्राउ परेका कृष्णबहादुर महराको प्रसङ्ग उठाए। महरालाई पक्राउ गरेकोमा रमेश खरेलले गृहमन्त्रीलाई धन्यवाद दिए, तर त्यसपछि उनी गृहमन्त्री माथि उल्टै खनिएका छन्। खरेल भन्छन्, प्रश्न त तपाईँ माथि पनि छ नि गृहमन्त्रीज्यू, सहकारी ठगेको जुन आरोप छ त्यसको जवाब त तपाईँले नै दिने हो। आफूमाथि उजुरी हुँदा हुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट भएकै हो। जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने हो त्यही मन्त्रालयको कुर्सीमा आसीन हुन मिल्दो कुरा पक्कै थिएन भनिहाल्नुभयो, भइहाल्नुभयो। कुरा अर्कै भयो। जुन दिन तपाईँ अनुसन्धानको पवित्र अग्निमा आफै होमिएर शुद्ध भएर निस्कनुहुन्छ त्यसपछि तपाईँले गर्नुभएका त्यस्ता कर्मलाई स्याबास भनौला, तर गृहमन्त्रीको कुर्सीमा रहेर होइन, बाहिर निस्कनुहोस्। यो कार्यक्रम प्रसारण हुनु अघि फेसबुक लाइभमा पनि आएर खरेलले लामिछानेको आलोचना गरेका थिए। उनले प्रधानमन्त्री सहित सरकारका थुप्रै मन्त्रीहरूको नियुक्तिमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको बताएका थिए। अहिले मन्त्रीमण्डलमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मान्छे प्रशस्त छन्, उनीहरूबाट के अपेक्षा गर्ने? म प्रति नै अनुसन्धान भइरहेको छ, म अहिले सरकारमा जानु हुँदैन भन्ने सोच किन नआएको? यो मन्त्री परिषदमा प्रधानमन्त्री नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छन्। गृहमन्त्रीमाथि पनि सरकारी सहकारी ठगीमा अनुसन्धान भइरहेको छ। डोलप्रसादजी, महासेठजी, पुन्जी सबै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छन्, खरेलको भनाइ छ। खरेल अहिले रासोपाका साधारण सदस्य मात्र हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने मागलाई यथावत नै राखेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै काङ्ग्रेस सांसद ईश्वरी देवी नेउपानले गृहमन्त्रीमाथि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने आफूहरूको माग यथावत रहेको बताएका हुन्। उनले आगामी संसद बैठकमा सरकारले समिति बनाउन नमाने काङ्ग्रेसले संसद अवरोध गरेको नभई सरकारले नै गरेको हुने चेतावनी दिएन। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीलाई जोगाउन खोजेको भन्दै प्रधानमन्त्रीले बेइमानी र घात गरेको बताइन्। जवाब दिने क्रममा प्रधानमन्त्रीले संसदभित्र र जवाब दिनु अगाडि संसद बाहिर जसरी बोल्नुभयो, जसरी प्रस्तुत हुनुभयो, पेट काटेर चार चार पैसा गरेर जम्मा गरेका तपाई स्वयंलाई प्रत्यक्ष भेटेर पीडा पोखेका पीडितप्रतिको बेइमानी र घात होइन, राज्य कानुनप्रतिको खेलवाड होइन यो। छातीमा हात राखेर आफूले आफैलाई सोध्नुहोस् त प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीले बोल्नुभयो हिजो केही प्रमाण छैन, केही हिनाबिना छैन, अनि उही केसमा एकजना दिपेश पुन पक्राउ पर्ने, अरू पक्राउ पर्न नपर्ने, उनले आक्रोश हुँदै भनेका छन्। गृहमन्त्री लामिछानेले मंगलबार गैर जिम्मेवार भएर कुरा राखेको पनि सांसद नेउपानेको भनाइ छ। उहाँले गृहमन्त्रीको पद खाइराख्नुपर्ने, हामीले हेरिराख्नुपर्ने, अझ गैर जिम्मेवार कुरा बाहिर गएर बोल्नुभयो। उप प्रधानमन्त्रीले प्रतिपक्षीलाई च्यालेन्ज गर्दै प्रतिपक्षीले 4 वर्ष सदन अवरोध गरोस्, हामी सत्ता हाँकिरहन्छौँ। कसरी चल्छ सत्ता? प्रतिपक्षले संसद बन्द गर्दाखेरि संसार चल्छ, त्यो कदापि हुन सक्दैन, उनले भनिन्। सांसद नेउपानले गृहमन्त्री लामिछाने पटक पटक गृहमन्त्री बन्न चाहेको भन्दै मन्त्री लामिछानेमाथि कानुनी र नैतिक प्रश्न रहेको बताइन्। उनले प्रतिपक्षीलाई संसद अवरोध गर्न चुनौती दिएको भन्दै प्रतिपक्षले संसद अवरोध गरेमा सरकार जिम्मेवार हुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह पतन भएको टिप्पणी गरेका छन्। काङ्ग्रेस सरकारबाट हटेपछि श्रीमती दुर्गा पौडेललाई राष्ट्रिय सभाको सांसद बनाउन नसकिने भएपछि पुराना कम्युनिस्ट नेता सिंह अहिले छाती पिटेर रोइरहेको ओलीको टिप्पणी छ। पार्टीको काठमाडौँ जिल्ला कमिटिले बुधबार आयोजना गरेको एक कार्यक्रममा उनले श्रीमती पौडेलले पद नपाउने देखिएपछि रोइकराई गर्नका लागि सिंह केका लागि जीवनभर कम्युनिस्ट भएका रहेछन् भन्ने कुरा पनि पर्दाफास भएको दावी गरे। उनले सिंह निराश र हताशसहित भएपछि के टिप्न पाइन्छ भनेर काङ्ग्रेसको पछाडि लागेको आरोप लगाए। उनले भने, एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन्, तपाईहरूले पनि चिन्नुहुन्छ होला, मोहन विक्रम सिंह नाम हो उहाँको। अहिले काङ्ग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी पिटी उधुम मचाएका छन् बुढाले। काङ्ग्रेस बाहिर रह्यो सरकारबाट, काङ्ग्रेस आएको भए मेरो श्रीमतीलाई राष्ट्रिय सभामा मनोनित गरेर पठाउँथे होला सम्झिन्छन्, फेरि गुवा गुवा रुन्छन्, छाती पिट्छन्। त्यसरी पतन हुँदो रहेछ मान्छे। अध्यक्ष ओलीले सिंहको उदाहरण दिँदै पार्टी काममा सफलता हासिल नगरे निराश हुनेतर्फ पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विपक्षी दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले गृहमन्त्री र अर्थमन्त्रीको तुरुन्तै राजीनामा माग गर्दै काठमाडौँमा आज प्रदर्शन गरेका छन्। नेपाल कानुन क्याम्पसबाट निकालिएको जुलुसमा उनीहरूले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र अर्थमन्त्री वर्षमान पुन सुन तस्करीमा संलग्न रहेको भन्दै राजीनामा र छानबिनको माग गर्दै प्रदर्शन गरेको हो। उनीहरू सुनको प्रतिमा बनाई नक्कली सुनको गहना लगाएर सडकमा उत्रिएका छन्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेको सदनदेखि सडकसम्म चर्को आवाजमा राजीनामा माग गरिरहेको छ। तर गृहमन्त्री रवि लामिछाने भने यसलाई सुनेको नसुने गरेका छन्। उनी आफू संलग्न नभएको बताउँदै आए तापनि सदन र सडकमा उनको राजीनामा भने जोरदारले मागिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आउँदो वैशाख 15 गते हुने प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिले उम्मेद्वारको नाम सिफारिस गरेको छ। हिजो मंगलबार इलामको चुलाचुलीमा बसेको पार्टी क्षेत्रीय कार्य समितिको बैठकले पठाएको नामहरू जिल्ला र प्रदेश कार्य समितिले रायसहित केन्द्रमा पठाउनेछ। क्षेत्रीय सभापति डिकेन्द्र एदिङको अनुसार विधानले दिएको अधिकार र व्यवस्था अनुसार आकांक्षीहरूको नाम पठाइएको हो। सभापति एदिङले भने क्षेत्रीय समितिको बैठकबाट पहिलो नम्बरमा महासमिति सदस्य एवं महाधिवेशन प्रतिनिधि भेषराज आचार्यको नाम समावेश गरेर पठाएका छौँ। दोस्रो नम्बरमा पूर्व सांसद केशव थापाको नाम सिफारिस गरिएको छ। त्यस्तै क्रमशः जिल्ला सभापति डम्बर खड्का, संविधान सभा सदस्य नगेन्द्र कुमार र नेता रमेश लिङ्गदेलको पनि नाम सिफारिस गरिएको जानकारी दिएका छन्।
त्यस्तै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा इलाम क्षेत्रमा 2 को उपनिर्वाचनका लागि उम्मेद्वार तय गर्न प्राइमरी इलेक्सन गर्ने भएको छ। रासोपाले विधानको धारा 71 बमोजिम सञ्चालन गर्न निकालिएको प्रारम्भिक निर्वाचनको कार्यतालिका अनुसार चैत्र 6 गतेदेखि 14 गतेसम्म उम्मेद्वारका आकांक्षीले आवेदन दिन सक्नेछन्। प्रारम्भिक उम्मेद्वारहरूको नामावली प्रकाशन चैत्र 14 गते प्रकाशन गरिने रासोपाले जनाएको छ। चैत्र 14 गतेदेखि 15 गतेसम्म प्रारम्भिक उम्मेद्वार उप दाबी विरोधको समय निर्धारण गरिनेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको बेलबारी नगरपालिका 1मा एक वृद्धले श्रीमतीको हत्या गरी आत्महत्या गरेका छन्। बुधबार बिहान राति 1:40 बजेतिर बेलबारी 1का 60 वर्षीय बमबहादुर लिम्बूले धारिलो हतियार प्रहार गरी श्रीमती 45 वर्षीय गीता लिम्बूको हत्या गरेको प्रहरीले जनाएको छ। गीताको टाउको, अनुहार लगायतका शरीरका विभिन्न भागमा चोट लागेको र उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। लगत्तै बमबहादुर आफूले पनि सोही हतियारले घाँटी रेटेको अवस्थामा भेटिएका छन्। गम्भीर घाइते अवस्थामा बमबहादुरलाई फेला पारी उनलाई उपचारका लागि विराटनगर स्थित नोबेल अस्पतालमा लगिएको थियो। बिहान 3:30 बजीतिर उनको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले अध्यागमन विभागको महानिर्देशकमा कोशहरि निरौलालाई सरुवा गरेको छ। गृह मन्त्रालयले सहसचिव निरौलालाई अध्यागमन विभागको महानिर्देशकको रूपमा सरुवा गर्ने निर्णय गरेको हो। अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले गत फागुन 6 गते अध्यागमन विभागका तत्कालीन महानिर्देशक रुद्रसिंह तामाङ विरुद्ध मुद्दा दायर गरेपछि विभाग महानिर्देशक सम्पर्कविहीन भएका थिए। त्यस्तै त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय प्रमुखका रूपमा नरबहादुर थापालाई सरुवा गरिएको गृह मन्त्रालयले जानकारी दिएको हो। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख गोगनबहादुर हेमाल थिए। उनलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाइएको छ भने आज गृह मन्त्रालयले 11 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूको पनि सरुवा गरिदिएको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतनकी छात्रा शालिन पोखरेल मृत्यु प्रकरणमा पक्राउ परेका प्रधानाध्यापक सहित 3 जना धरोटीमा रिहा भएका छन्। चितवन जिल्ला अदालतका न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासले धरोटीमा रिहा गर्न आदेश दिएको हो। शालिनको मृत्युपछि पक्राउ परेका प्रधानाध्यापक बालहरि देवकोटा, सहप्राध्यापक किरणबहादुर अधिकारी र होस्टल वार्डेन कमल प्रसाद शर्मा धरोटीमा रिहा भएका हुन्। अदालतले प्रधानाध्यापक देवकोटालाई 3 लाख र सहप्राध्यापक र होस्टेल वार्डेनलाई 5-5 लाख रुपियाँ धरोटीमा रिहा गरेको छ। अदालतले आदेश दिएसँगै उनीहरू धरोटी बुझाएर रिहा भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। गत फागुन 12मा शालिन छात्रावासमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। शालिनका बाबुले प्रहरीमा दिएको जाहेरीका आधारमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धान रिपोर्ट भिसेरा परीक्षण लगायतबाट शालिनको हत्या नभई आत्महत्या भएको पुष्टि भएको जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरण प्रधानमन्त्रीका रूपमा आफ्नो पदका कारणले नबनेको स्पष्ट पारेका छन्। सरकारमा सहभागी 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सार्वजनिक गर्न आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले समृद्धको यात्रामा जानुपर्छ भन्ने उद्देश्यका साथ नयाँ समीकरण बनेको स्पष्ट पारे। जनतामा सुशासन र समृद्धको आकांक्षालाई तीव्रताका साथ गुणात्मक तवरले सम्बोधन गर्ने ऐतिहासिक आवश्यकतासँग यो समीकरण बनेको छ। उनले भने, नयाँ काम सुरु भएका छन्, जनताको आवाजलाई सम्बोधन गर्ने गरी काम गर्नुपर्छ। उनले जनतामा नयाँ आशा जगाउने र राष्ट्रको बृहत्तर हितलाई केन्द्रमा राखेर नयाँ समीकरण बनेको स्पष्ट पारे। प्रधानमन्त्री दाहालले सबै मन्त्री, सचिव एवं कर्मचारीलाई पछिल्लो परिस्थिति अनुसार काम गर्न निर्देशन दिएका छन्। जनतामा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प छैन, प्रधानमन्त्री दाहालले भने। यो संकल्प र समीकरणबाट पनि जनतामा सेवा प्रवाह भएन भने, जनतामा आशा जगाउन सकेन र विकासमा पनि गति दिन सकेन भने देश अप्ठ्यारो अवस्थामा जाने खतरा छ। जनताका पक्षमा काम गर्नुहोस्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले ठाडो उजुरीका भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाएका छन्। हिजो मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी समेत गरे। उनले काङ्ग्रेसले पूरक उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताएका छन्। उनले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अडानमा कायमै रहन पनि काङ्ग्रेसलाई चुनौती दिए। चिटिक्क परेर अनियमितता काङ्ग्रेसले नैतिकता सुशासनका कुरा गर्ने भन्दै उनले प्रश्न गरे। उनले भने, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर अनियमितता गर्ने, अनुसन्धान प्रभावित गर्ने, अनुसन्धान भइरहेका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकता सुशासनका कुरा गर्न मिल्छ? उनले भने, मैले केही भन्ने पर्दैन, कामले बोलिरहेको छैन र अस्ति नै पो प्रतिपक्षमा थिएँ, बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो, अब त सरकारमा छौँ। प्रत्येक दिन गरिएको कामले आफै बोलेको छ जस्तो लागेको थियो, तर साथीहरूको प्रश्न त सकेको छैन जस्तो छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन नभए आगामी संसदको बैठक चल्न नदिने बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गृहमन्त्री रवि लामिछानेको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको जवाब काङ्ग्रेसलाई चित्त नबुझेको बताएका छन्। उनले काङ्ग्रेसले संसदबाटै संसदीय छानबिन समितिको माग गरेको भन्दै समिति गठन नभए आगामी बैठक चल्न नदिने उनको चेतावनी छ। उनले संसद अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय सरकारको हातमा रहेको उल्लेख गरेका छन्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेलाई चारैतिरबाट घेराबन्दी गरिएको छ। रवि लामिछानेले राजीनामा नदिएसम्म नेपाली काङ्ग्रेसले संसद बैठक नै चल्न नदिने चेतावनी दिएपछि सरकार दोधारमा परेको छ। तर यता भने गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसलाई आफूले पाठ सिकाइदिने चेतावनी दिएका छन्। नैतिकताको आधारमा राजीनामा मागेको काङ्ग्रेसलाई उनले नराम्रोसँग पछारिदिने चेतावनी दिएका छन्।